अस्ट्रेलियामा शनिबार सम्पन्न निर्वाचनमा सत्तारूढ लेबर पार्टीले जित हासिल गरेको छ। लेबर पार्टीको जितसँगै अस्ट्रेलिया सरकारको प्रधानमन्त्रीमा एन्थोनी अल्बानिज पुनः 3 वर्षका लागि प्रधानमन्त्री बन्ने भएका छन्। प्रमुख प्रतिपक्षी दल लिबरलका नेता पिटर डट्टन भने आफ्नै निर्वाचन क्षेत्रमा पराजित भएका छन्। अस्ट्रेलियाको निर्वाचन आयोगले शनिबार गरेको प्रक्षेपण अनुसार अल्बानिज दोस्रो कार्यकालका लागि प्रधानमन्त्री बन्ने निश्चित जस्तै भएको हो। शनिबार अस्ट्रेलियाका 7000 भन्दा बढी स्थानहरूमा मतदान भएको थियो। मतगणनाको पूरा विवरण आउन अझै केही दिन लाग्ने जनाइएको छ। समग्रमा लेबर पार्टीले 85 सिट जित्ने सम्भावना देखिएको अस्ट्रेलियाका सञ्चार माध्यमहरूले बताइरहेका छन्। अल्बानिज पुनः अस्ट्रेलियाको प्रधानमन्त्री बन्ने भएसँगै नेपाली जनसमुदायले पनि यो विषयलाई जिज्ञासापूर्ण तौरले हेरिरहेका छन्। नयाँ सरकार बनेसँगै अस्ट्रेलियामा रहेका नेपाली समुदाय र विद्यार्थीलाई कस्तो प्रभाव पर्छ भन्ने बारे अहिले विभिन्न बहस तथा छलफल पनि भइरहेका छन्। अस्ट्रेलियामा ठूलो सङ्ख्यामा नेपाली समुदाय रहेकाले पनि त्यहाँको प्रधानमन्त्रीमा पुनः अल्बानिज चयन हुने भएसँगै उनले अन्तर्राष्ट्रिय विद्यार्थी र आप्रवासी समुदाय सम्बन्धी के कस्ता निर्णय लिन्छन् भन्ने चासोको विषय बनिरहेको छ। यसअघि आफ्नो कार्यकालमा आप्रवासी नागरिकको आगमनमा कटौती गर्ने नीति लिएका अल्बानिजले पुनः 3 वर्ष अस्ट्रेलिया सरकारको नेतृत्व गर्ने भएसँगै त्यहाँ रहेका नेपाली विद्यार्थी तथा नेपाली समुदायले उनको जितलाई जिज्ञासापूर्वक हेरिरहेका छन्। अल्बानिज नेतृत्वको सरकार गठन भएसँगै अन्तर्राष्ट्रिय विद्यार्थीबाट लिइने भिसा बापतको शुल्क बढाएर $2000 बनाइने आकलन गरिएको छ। हालसम्म $1600 रहेको भिसा शुल्कलाई लिबरल पार्टीले जितेको भए $5000 बनाउने भनिएको थियो। त्यस्तै लिबरलले अन्तर्राष्ट्रिय विद्यार्थीको सङ्ख्या घटाएर 2,40,000मा सीमित बनाउने भनेको थियो, तर लेबरले 2,70,000 विद्यार्थी ल्याउने भनेको छ। यी दुवै पार्टीले अन्तर्राष्ट्रिय विद्यार्थी आगमनमा कडाइ गर्ने नीति लिए पनि लेबर पार्टीले लिबरलको तुलनामा थोरै खुकुलो नीति लिएको छ। यस्तै लेबर पार्टीले सन् 2027सम्म करलाई घटाउँदै लैजाने नीति पनि लिएको छ। उक्त नीतिले अस्ट्रेलियामा बसोबास गर्दै आएका नेपाली समुदाय र विद्यार्थीलाई पनि फाइदा पुग्ने देखिन्छ। त्यस्तै लेबर पार्टीले एज केयर क्षेत्रमा काम गर्ने कामदारहरूको तलब वृद्धि गर्ने भएको छ। यो क्षेत्रमा काम गर्ने करिब 60,000 कामदारको तलब बढाउने नीति यो पार्टीले लिएका कारण यस क्षेत्रमा काम गर्ने नेपाली कामदारहरूलाई पनि फाइदा पुग्ने देखिन्छ। घरको स्वामित्व र विद्यार्थी भिसामा कडाइ गर्ने विषयलाई लेबर पार्टी र लिबरल पार्टीले आफ्नो प्रमुख चुनावी एजेन्डा बनाएकाले अब बन्ने सरकारले ती विषयलाई प्राथमिकतामा राखेर काम गर्ने गैर आवासीय नेपाली सङ्घ NRNA अस्ट्रेलियाका अध्यक्ष अनिल पोखरेल बताउँछन्।
भर्खरै मात्र सम्पन्न अस्ट्रेलियाको सङ्घीय निर्वाचनबाट लेबर पार्टी निर्वाचित भएको छ र एन्थनी अल्बानिजी प्रधानमन्त्रीको रूपमा दोहोरिने निश्चित छ। अस्ट्रेलियामा चुनावी दौरानमा निकै पेचिलो विषय भनेको हाउसिङ क्राइसिस अथवा घरसँगको एक्सेसका कुराहरू, जसलाई लिएर यहाँको आप्रवासी नीति अथवा इमिग्रेसन पोलिसी र त्यसमा पनि विशेष गरी विद्यार्थी भिजामा कडाइका कुराहरूलाई दुवै पार्टीले आफ्नो प्रमुख एजेन्डाका रूपमा लिएका थिए। अघिल्लो कार्यकालमा विद्यार्थी भिजामा कोटा अथवा सिलिङ लगाउने कुरामा लेबर पार्टीले काम गरेको थियो र आउँदा दिनमा पनि लेबरले इमिग्रेसन घटाउने कुराहरूलाई आफ्नो प्रायोरिटीमा राखेको छ र भोलिको दिनमा यसले कस्तो नीति लिन्छ र अर्थतन्त्रमा पर्ने असरसँगै यसले आफ्ना नीतिमा परिवर्तन गर्छ कि गर्दैन भन्ने कुरा चाहिँ भोलिको दिनमा फर्खर हेरेको अवस्थामा रहेको छ। अस्ट्रेलियामै रहेका अन्तर्राष्ट्रिय विद्यार्थीहरूलाई खासै यसले त्यति ठूलो प्रभाव नपारे पनि अस्ट्रेलियालाई पढ्ने गन्तव्य बनाएर आउन चाहने अन्तर्राष्ट्रिय विद्यार्थीहरूलाई चाहिँ अब बन्ने सरकारले जुन आप्रवासी नीतिमा कडाई र विद्यार्थीहरूको सङ्ख्या घटाउने अथवा सिलिङ राख्ने कुरा गरिएको छ, त्यसले चाहिँ केही न केही प्रभाव, विशेष गरी भिजा कडाइमा प्रभाव पार्ने देखिन्छ।
अघिल्लो कार्यकालमा लेबर पार्टीले अन्तर्राष्ट्रिय विद्यार्थीको कोटा निर्धारण गर्ने काम गरेकाले पनि आगामी दिनमा यो पार्टीले अन्तर्राष्ट्रिय विद्यार्थी आगमन घटाउन सक्ने देखिन्छ। जानकारहरूका अनुसार अस्ट्रेलियामै रहेका नेपाली विद्यार्थीहरूलाई खासै प्रभाव नपारे पनि अस्ट्रेलियालाई पढ्ने गन्तव्य बनाएर आउन चाहने अन्तर्राष्ट्रिय विद्यार्थीहरूलाई अब बन्ने सरकारले आप्रवासी नीतिमा कडाइ र विद्यार्थीको सङ्ख्या घटाउने तथा सिलिङ राख्ने नीति लिएकाले भिसा कडाइमा प्रभाव पार्ने देखिन्छ।